नमस्कार एवं शुभ प्रभात। आज मिति विक्रम सम्वत 2081 पुस महिनाको 10 गते बुधबार सन् 2024 डिसेम्बर 25 तारिक। आज पुस कृष्ण पक्षको दशमी तिथि। अब लागौं राशिफलतर्फै। पहिलो राशि मेष राशि। मेष राशि हुनेहरूको लागि हडबड गर्नाले काम बिग्रन सक्छ। साथीभाइ टाढिनेछन् भने अरूको फाइदाका लागि उपयोग भइएला। बेसुरमा वचन दिँदा अप्ठ्यारोमा परिएला। असंयम व्यवहारले समस्या निम्तन सक्छ। परिस्थिति अलि प्रतिकूल रहला। पहिलेको निर्णय पुनर्विचार गर्नुपर्ने स्थिति आउन सक्छ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। पशुधनबाट सामान्य लाभ उठाउन सकिनेछ मेष राशि हुनेहरूको लागि। वृष राशि। वृष राशि हुनेहरूको लागि आवश्यक पर्दा सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्न र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रुहरू परास्त हुनेछन् र प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। आम्दानी बढ्नेछ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ। कृषिमा सामान्य र व्यवसायमा राम्रो फाइदा उठाउन सकिनेछ। प्रशस्त धनार्जन गर्ने मौका रहेको छ वृष राशि हुनेहरूको लागि। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि अवसर प्राप्त भए पनि समयको महत्व नबुझ्नाले पछि परिनेछ। अध्ययनमा धेरै समय दिन नसकिएला। अरूको मुख ताक्ने बानीले पनि काम अधुरो रहनेछ। आफ्नो कमजोरीमाथि टिप्पणी हुने समय भएकोले बोली व्यवहारमा सजग रहनुहोला। व्यवहारमा शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। शोकले खर्च बढाउने हुँदा अर्थ अभाव समेत देखा पर्न सक्छ मिथुन राशि हुनेहरूको लागि। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि अवसरका साथ चुनौती पनि देखा पर्नेछ। आगन्तुकहरूले अल्मल्याउने हुनाले जीवनशैली व्यस्त रहनेछ। खानपानको असावधानीले स्वास्थ्य प्रतिकूल बन्न सक्छ। परिस्थिति अनुकूलै देखिए पनि काम बिग्रने डरले सताउनेछ। पछिका लागि केही वस्तु त्याग्नु पर्ने हुन सक्छ। लगनशीलताले फाइदा दिलाउनेछ। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नु पर्ला कर्कट राशि हुनेहरूको लागि। सिंह राशि। सिंह राशि हुनेहरूको लागि बेलामा होस नपुर्याउँदा केही अप्ठ्यारो चुनौती आउन सक्छन्। फाइदाका पछि लाग्दा आफ्नै धनमाल गुम्न सक्छ। साथीभाइसँग पनि असमझदारी बन्न सक्छ। खर्च बढ्नुका साथै आर्थिक अभावले देखा पर्ने समय रहेको छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन् भने सहयोगीहरू कमै भेटिनेछन्। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। धेरै लगानी गर्दा थोरै फाइदा हुनेछ सिंह राशि हुनेहरूको लागि। कन्या राशि। कन्या राशि हुनेहरूको लागि आँटले काम सम्पादन गर्न सकिनेछ। प्रतिष्ठित नतिजाले उत्साह जगाउनेछ। मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। मनज्ञ आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हातलागी हुने योग छ। थोरै लगानीबाट धेरै फाइदा उठाउन सकिनेछ। विभिन्न भौतिक साधन जुट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय छ। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ कन्या राशि हुनेहरूको लागि। तुला राशि। तुला राशि हुनेहरूको लागि राम्रो कर्म फल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हातलागी हुनेछ। मेहनत गर्दा जीवनशैलीमा परिवर्तन आउनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। काममा विशिष्ट व्यक्तिको सहयोग प्राप्त होला। प्रतिष्ठित काम गर्ने अवसर जुट्नेछ। अरूलाई प्रभावित पारेर दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ तुला राशि हुनेहरूको लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि धार्मिक मनोवृत्त बढ्नेछ र सेवामूलक काम गरिनेछ। मेहनत परे पनि प्रतिष्ठित नतिजाले उत्साह जगाउनेछ। चुनौतीहरू स्वतः हट्नेछन् भने अवसर तथा सफलताले पछ्याउनेछन्। टाढिएका मित्रगण नजिकिनाले प्रसन्नता मिल्नेछ। सामाजिक काममा रुचि बढ्नेछ। आवश्यक पर्दा सहयोगीहरूको साथ पाइनेछ। अभाव हट्नुका साथै नाम, दाम र इनाम प्राप्त हुनेछ वृश्चिक राशि हुनेहरूको लागि। धनु राशि। धनु राशि हुनेहरूको लागि अरूका काममा धेरै समय खर्चिनु पर्ला। बाध्यतामा अल्मलिनु पर्दा मन खिन्न रहनेछ। काम बिग्रने भयले सताउनेछ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने परिस्थिति रहनेछ। नयाँ काममा हात हाल्न केही समय पर्खिनुहोला। पहिलेको कामलाई भने निरन्तरता दिन सकिनेछ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। स्वास्थ्यमा पनि अलि कमजोरी अनुभूति हुनेछ धनु राशि हुनेहरूको लागि। मकर राशि। मकर राशि हुनेहरूको लागि कामको चापले जीवनशैली व्यस्त रहनेछ। परिस्थिति अनुकूल रहे पनि भौतिक सुविधाले खर्च निम्त्याउन सक्छ। बोली व्यवहारमा स्वयं रहँदै शुभचिन्तकहरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन् तापनि प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य सुखमा रमाउने समय रहेको छ। निम्तो प्राप्त भए पनि आतिथ्य खर्चिलो बन्ने देखिन्छ आजको दिनमा मकर राशि हुनेहरूको लागि। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि रकम तथा भौतिक साधन जुट्नाले दिन उत्साहजनक रहनेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। प्रतिष्ठा जोगाउन सफल भइनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। बल तथा बुद्धिको उपयोगले अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। लामो यात्राको प्रक्रिया अघि बढ्नेछ कुम्भ राशि हुनेहरूको लागि।
र अन्तिम राशि मीन राशि। मीन राशि उनीहरूको लागि अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजय भइनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। फाइदाको स्रोत पहिल्याउन सकिनेछ। प्रयत्न गरेका काम सजिलै सम्पादन हुनेछन्। सेवामूलक कामबाट धनलाभ हुनेछ। स्वास्थ्य सबल रहनेछ। पशुपालन तथा कृषि क्षेत्रबाट पनि राम्रो लाभ मिल्नेछ। सन्तान वा अनुयायीले साथ दिनेछन्। अन्तिम राशि मीन राशि उनीहरूको लागि। यी त थिए भाग्य र ग्रहगोचरमा तयार पारिएका 12 राशिफल। राशिफलमा जे जस्तो भने तापनि काम गर्नुहोस्, कर्म गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्नुहुनेछ।